कमानमा पो मोज छ अरे, मोज मजा क्या। हामी मजामा छौँ कि मोजामा छौँ त्यो त हामीलाई मात्रै थाहा छ, हो कि होइन भन्नुहोस् है। तर उनले भन्दै थियो अहिले चाहिँ यो अप टु 5 डेसिमल थाप्दै गर्नुहोस्, त्यसपछि यो जुन पर्जापट्टा छ खेतीबारी गर्ने त्यो पनि हामीले अरे माग्दैछौँ। त हामीलाई त हतार छैन नि त, त्यो सँगसँगै दिनुहोस् न, हामी थाप्छौँ। तर यो रोहिङ्गा मुस्लिमहरूले पाउने पट्टाको पो विरोध गरेको त, पट्टा त चाहिएकै छ नि, छ कि छैन भन्नुहोस् त। आज एउटा कुखुराको खोर अलिकति यता सार्यो भने एनओसी खोज्छ। त हामीलाई पट्टा जरुरी छ, पर्जा पट्टा जरुरी छ। तर जुन रोहिङ्गा मुस्लिम लाग्छ, अहिले ढुक्कै छौँ। तपाईँको बारीमा सकरखण्ड लाउनुहोस्, सिम्बल तरुल लाउनुहोस्, सुन्तला लाउनुहोस्, तपाईँको मालिक हो। तर जब यो कागज तपाईँको हातमा पर्छ नि, त्यति बेला तपाईँ यो 5 डेसिमलको मुनि जमिनको मालिक होला, तर अन्यहरू तपाईँको आँगन, सुँगुरको खोर, गाईको गोठ तपाईँले सरकारलाई फर्काउनु हुँदैछ। त्यति बेला यो दस्तावेज बोलेको हुन्छ। न तपाईँ सुप्रिम कोर्टमा जानुहोस्, न हाइकोर्टमा जानुहोस्, न युएनओमा जानुहोस्, कहीँ पनि तपाईँलाई न्याय पाउँदैन। किन? यो कागजले बोलेको हुन्छ नि त। यहाँ लेखिएको छ, सुन्नुहोला सबैले। यस्तै कागज चाहिँ तपाईँहरूलाई पर्सिको दिन दिँदैछ, 5 तारिक। यहाँ लेखिएको छ, यस आवेदनसित फल्ना विष्णुमाया गुरुङ, मैले नाम त्यतिकै लिएको है, माफ गर्नु होला नाम मिल्यो भने। म यो घोषणा गर्दछु कि उक्त विवरण गरिएको जमिन बाहेक मेरो अरू कुनै स्थानमा कुनै प्रकारको जमिनमा मालिकाना जग्गा हो नि त, त्यसको बाउको त होइन। त आज हामीले त्यो भन्दा भन्दै पनि लिनेलाई भन्दा दिनेलाई हतार भइराखेको छ। सरकार त लागेको छ, टाइ लाउने हाम्रै व्यक्तित्वहरू पनि लागि परेको छ। हिजो अस्ति मात्रै टिके प्रधानको नाम त सुन्नुभयो होला। हेर्नुहोस् त, हाम्रो मान्छेहरू दुई पैसामा बिक्री भएर तपाईँ हामी त सरदारले पो ल्याएर आएको अरे। सरदार भन्दाखेरि त्यो उता पगडी बाँध्ने सरदार होइन, गाउँमा खर्च बाँड्ने सरदार थियो पहिला त। उनीहरूले होला, मेरो पनि बाजे कालु सरदार भन्थ्यो। धेरै मान्छेहरू कतिजना ल्यायो, तर हामी त यो जमिनसँगै आएको। जति बेला चाहिँ सिक्किमको भूभाग थियो, फेरि दोबारा भारतमा आयो, नेपालले लग्यो, फेरि फर्केर सिक्किममा गयो, तर हामी चाहिँ जिउको त्यौँ भएर बसेको छौँ। तर जनता सर्वोपरि हो। आज
जोइन्ट फोरमको तत्त्वावधानमा गेट मिटिङ सम्पन्न भयो। साथसाथै लिङ्गिया टी स्टेटमा पनि गेट मिटिङ सम्पन्न भयो, सालु डिभिजनमा पनि गेट मिटिङ सम्पन्न भयो। र विशेष गरी चिया बगानमा हामीले गेट मिटिङ किन गर्यौँ जोइन्ट फोरमको तत्त्वावधानमा भन्नुपर्दाखेरि आज गभर्मेन्टले जुन एउटा नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसन मुताबिक हामीलाई हाम्रै जमिनमा ल्यान्डलेस, भूमिहीन भनेर भनिँदैछ। हामी भूमिहीन होइनौँ, हामी यहाँको भूमिपुत्र हौँ। र किन भूमिपुत्र हौँ भन्दाखेरिको हाम्रो अलैँचीबारी, सिस्नुबारी, अदुवाबारी, जति पनि हाम्रो भूभागहरू छ सबै हाम्रो पुर्खाहरूले 1800 शताब्दीदेखिको, जब चिया बगानै यहाँ थिएन त्यो समयदेखिको हामीले यो भूभागलाई, जब कि चरा चुरुङ्गीहरू मात्रै थियो त्यो समयमा हामीले फाँटफुट गरेर यहाँ हामीले बस्यौँ। बसे पश्चात हाम्रो जमिनको मालिकाना अधिकार दिनुपर्छ, सबै जति पनि छ हाम्रो जमिन सबैको मालिकाना अधिकार दिनुपर्छ। र पश्चिम बङ्गाल सरकारको ब्लकहरूतिर के भइरहेको छ भन्दाखेरिको द्वारे सरकार भन्ने क्याम्प लाग्दैछ र द्वारे सरकारमा यस प्रकारको क्याम्पहरूमा फर्महरू भरिँदैछ र जसले चिया बगान क्षेत्रमा पञ्चायत समिति, पञ्चायत मेम्बर, प्रधानहरू बनाउनु भयो नि, उहाँहरूलाई नै लाएर तपाईँहरूलाई यो ल्यान्डलेस भनेको जमिनको पट्टा दिँदैछ। र यो पट्टामा यो फर्ममा के लेखेको छ भन्दाखेरिको म अलिकति पढेर सुनाइदिन चाहन्छु है। म यस आवेदन सिटो सम्झिनुहोस्, कसैको नाम सम्झिनुहोस् र म घोषणा गर्दछु कि उक्त वितरण गरिएको जमिन बाहेक मेरो अरू कुनै स्थानमा कुनै प्रकारको जमिनको मालिकाना अधिकार छैन भनेपछि तपाईँको घरको मात्रै, त्यो पनि डुप्लिकेट पट्टा, डुप्लिकेट भन्छु म, पट्टा दिँदैछ। त्यसको लागि सम्पूर्ण चिया बगानको श्रमिकहरू होसियार बस्नुपर्छ। यहाँ हामीले कसरी विश्वास गर्नु अनित थापाको? जब विमल गुरुङकै ऊ भएन भने, जब विनय तामाङकै ऊ भएन भने, आज गुरुलाई चाहिँ उसले धोका दियो भने हामी श्रमिकलाई धोका दिँदैन भन्ने के उयो छ यहाँ? आज जिते नै रहँदैन भने के हामीलाई भोलिको दिनमा उसको ग्यारेन्टीमा हामीलाई यहाँ खेदाउनी लाग्दा ऊ आउँछ? आउँदैन। ऊ आउँछ? आज उसको ऊ आउँदैन भने हामी उसले भनेको कुरालाई सुन्दैनौँ। र यस चिया बगानको तर्फबाट सम्पूर्ण श्रमिकहरूलाई यही आह्वान गर्न चाहन्छु, जोइन्ट फोरमको तत्त्वावधानमा प्रत्येक चिया बगानमा पट्टाको विषय लिएर हामीले धारावाहिक कार्यक्रमहरू गर्दैछौँ। सबै सबै समाज, संस्था, क्लब जति पनि हाम्रो चिया बगान क्षेत्रमा छ, सबै सबै भेला भइदिने र हामीले भन्दैछौँ, चिया कमानको श्रमिक होइन, चिया कमानवासीको हक र अधिकारको निम्ति जुन अहिले षड्यन्त्र हुँदैछ, त्यसदेखिको जनता होसियार बस्नुपर्छ र सतर्क हुनुपर्छ। र द्वारे सरकारमा तपाईँहरूलाई इङ्ग्लिसमा फर्म हुन्छ होला, बेङ्गलामा फर्म हुन्छ होला, नेपालीमा फर्म हुन्छ होला। नेपालीमा त मलाई गर्छ जस्तो लाग्दैन, इङ्ग्लिसमै गर्छ होला। त्यसले गर्दाखेरि जनता होसियार, भोलिको दिनमा हामीलाई भुटानमा आएको जस्तो, नेपालमा आएको जस्तो अवस्था बनाउँछ र भोलिको दिनमा मेचीमा जाने, मेचीमा पनि त जग्गा त छैन होला। र त्यसले गर्दाखेरिको सबै सबै श्रमिकहरू एक भएर, चिया कमानवासी एक भएर यस कुरालाई जोडतोडले विरोध दिनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरू बिदा लिन चाहन्छौँ र अन्य चिया बगानमा फेरि तपाईँहरूसँग यसरी साझा गर्नेछौँ र भन्ने कुरा राख्दै म तपाईँहरू बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।
कति टाँगा हुन्छ? कमानेलाई चाहिँ टाँगा भनेपछि डेसिमल कति टाँगाले बुझ्दैन र त्यसले गर्दाखेरि हेक्टर, ऐकर टाँगामा अनुरोध गर्दछु। र हामी धेरै समय नलिँदै है, तपाईँहरूलाई एउटा कुरा चाहिँ म भन्न गइरहेको छु। हामीलाई आजको दिनमा हाम्रो दुई तिनवटा मेरो हुल, सजीव अनि नदीप यिनीहरूलाई पत्तीको अर्डर गरेको थियो, रोज काट्नुको लागि हो त होइन, हिजोसम्म थियो। र हामीले अहिले आएर म्यानेजरलाई रिक्वेस्ट गऱ्यौँ होइन, आफ्नो कामको लागि एउटा अब रिक्वेस्ट गऱ्यौँ, बिन्ती गऱ्यौँ र उहाँले मान्नु पनि भयो। र अहिले भनिरहेको छु, सिरुबारी सिक्लिङ हो, सिरुबारीमा सिक्लिङ गरिदिने हाम्रो रहेको मरदहरू जति पनि छ, प्लकिङको जसलाई अर्डर भएको छ उनीहरूले सिरुबारीमा गएर सिक्लिङ गर्ने र 1 बजीसम्म गरिदिने म अनुरोध गर्दछु। र अब हामी मिटिङ सुरु गर्न लागेको छ।
जोइन्ट फोरमको तत्त्वावधानमा गेट मिटिङ सम्पन्न भयो, साथसाथै लिङ्गिया टी स्टेटमा पनि गेट मिटिङ सम्पन्न भयो, सालु डिभिजनमा पनि गेट मिटिङ सम्पन्न भयो। र विशेष गरी चिया बगानमा हामीले गेट मिटिङ किन गर्यौँ जोइन्ट फोरमको तत्त्वावधानमा भन्नुपर्दाखेरि आज गभर्मेन्टले जुन एउटा नोटिफिकेसन निकाल्यो, त्यो नोटिफिकेसन मुताबिक हामीलाई हाम्रै जमिनमा ल्यान्डलेस, भूमिहीन भनेर भनिँदैछ। हामी भूमिहीन होइनौँ, हामी यहाँको भूमिपुत्र हौँ। र किन भूमिपुत्र हौँ भन्दाखेरिको हाम्रो अलैँचीबारी, सिस्नुबारी, अदुवाबारी जति पनि हाम्रो भूभागहरू छ, सबै हाम्रो पुर्खाहरूले 1800 शताब्दीदेखिको जब चिया बगानै यहाँ थिएन, त्यो समयदेखिको हामीले यो भूभागलाई जब कि चरा चुरुङ्गीहरू मात्रै थियो, त्यो समयमा हामीले फाँटफुँट गरेर यहाँ हामीले बस्यौँ। बसे पश्चात हाम्रो जमिनको मालिकाना अधिकार दिनुपर्छ, सबै जति पनि छ हाम्रो जमिन सबैको मालिकाना अधिकार दिनुपर्छ। र पश्चिम बङ्गाल सरकारको ब्लकहरूतिर के भइरहेको छ भन्दाखेरिको द्वारे सरकार भन्ने क्याम्प लाग्दैछ र द्वारे सरकारमा यस प्रकारको क्याम्पहरूमा फर्महरू भरिँदैछ र जसले चिया बगान क्षेत्रमा पञ्चायत समिति, पञ्चायत मेम्बर, प्रधानहरू बनाउनु भयो नि, उहाँहरूलाई नै लाएर तपाईँहरूलाई यो ल्यान्डलेस भनेको जमिनको पट्टा दिँदैछ। र यो पट्टामा यो फर्ममा के लेखेको छ भन्दाखेरिको म अलिकति पढेर सुनाइदिन चाहन्छु है।
म यस आवेदन सिटो सम्झिनुहोस्, कसैको नाम सम्झिनुहोस् र म घोषणा गर्दछु कि उक्त वितरण गरिएको जमिन बाहेक मेरो अरू कुनै स्थानमा कुनै प्रकारको जमिनको मालिकाना अधिकार छैन भनेपछि तपाईँको घरको मात्रै, त्यो पनि डुप्लिकेट पट्टा, डुप्लिकेट भन्छु म, पट्टा दिँदैछ। त्यसको लागि सम्पूर्ण चिया बगानको श्रमिकहरू होसियार बस्नुपर्छ। यहाँ हामीले कसरी विश्वास गर्नु अनित थापाको? जब विमल गुरुङकै ऊ भएन भने, जब विनय तामाङकै ऊ भएन भने, आज गुरुलाई चाहिँ उसले धोका दियो भने हामी श्रमिकलाई धोका दिँदैन भन्ने के उयो छ यहाँ? आज जिते नै रहँदैन भने के हामीलाई भोलिको दिनमा उसको ग्यारेन्टीमा हामीलाई यहाँ खेदाउनी लाग्दा ऊ आउँछ? आउँदैन। आज उसको ऊ आउँदैन भने हामी उसले भनेको कुरालाई सुन्दैनौँ। र यस चिया बगानको तर्फबाट सम्पूर्ण श्रमिकहरूलाई यही आह्वान गर्न चाहन्छु, जोइन्ट फोरमको तत्त्वावधानमा प्रत्येक चिया बगानमा पट्टाको विषय लिएर हामीले धारावाहिक कार्यक्रमहरू गर्दैछौँ। सबै समाज, संस्था, क्लब जति पनि हाम्रो चिया बगान क्षेत्रमा छ, सबै भेला भइदिने र हामीले भन्दैछौँ, चिया कमानको श्रमिक होइन, चिया कमानवासीको हक र अधिकारको निम्ति जुन अहिले षड्यन्त्र हुँदैछ, त्यसदेखिको जनता होसियार बस्नुपर्छ र सतर्क हुनुपर्छ। र द्वारे सरकारमा तपाईँहरूलाई इङ्ग्लिसमा फर्म हुन्छ होला, बेङ्गलामा फर्म हुन्छ होला, नेपालीमा फर्म हुन्छ होला। नेपालीमा त मलाई गर्छ जस्तो लाग्दैन, इङ्ग्लिसमै गर्छ होला। त्यसले गर्दाखेरि जनता होसियार, भोलिको दिनमा हामीलाई भुटानमा आएको जस्तो, नेपालमा आएको जस्तो अवस्था बनाउँछ र भोलिको दिनमा मेचीमा जाने, मेचीमा पनि त जग्गा त छैन होला। र त्यसले गर्दाखेरिको सबै श्रमिकहरू एक भएर, चिया कमानवासी एक भएर यस कुरालाई जोडतोडले विरोध दिनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरू बिदा लिन चाहन्छौँ र अन्य चिया बगानमा फेरि तपाईँहरूसँग यसरी साझा गर्नेछौँ र भन्ने कुरा राख्दै म तपाईँहरूलाई बिदा लिन चाहन्छु। जय गोर्खा, जय श्रमिक।